सकेको छु। 2083 साल आज असार महिनाको 19 गते जुलाई आज 4 तारिकबाट विशेष गरेर शुक्र ग्रहले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गरिसक्नु भएको छ। सिंह राशिमा प्रवेश गर्दाखेरि कर्कट राशिका लागि राम्रो नराम्रो, स्वास्थ्य, प्रेम, वैवाहिक, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदि, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य सम्पूर्ण कुराहरूलाई मैले समेटिसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई एकदमै सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ, पितृ कार्यहरू आदि जस्तै काम नबनेर समस्यामा हुनुहुन्छ भने त्यसको निवारणका लागि पनि तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै माता भगवतीको चरण कमलमा नमन गर्दै तपाईँका कुल पितृहरूले तपाईँलाई रक्षा र आशीर्वाद प्रदान गरून् भनेर म यति बेला विशेष गरेर कर्कट राशि लिएको छु। कर्कट राशिका लागि शुक्र ग्रहले तपाईँको लागि सिंह राशिमा प्रवेश गर्दाखेरि के कस्तो रहन्छ त त्यसका बारेमा हामी विशेष रूपमा गहिरो अध्ययनका साथमा तपाईँको यो भविष्यवाणी गर्नेछु। मैले तपाईँको दशा, अन्तर्दशा, तिथि मिति अनुसारको फरक हुन सक्छ, तर यहाँ समयमा चाहिँ हामीले कर्कट राशिका व्यक्तिलाई शुक्र ग्रह चतुरेश सुकेशको भावको मालिक र आय भावका एकादश भावका स्वामी भएर वृष राशि र तुला राशिको प्रतिनिधि मालिक भएर तपाईँको लागि लाभ भाव र सुख भावका स्वामी प्रतिनिधि भएर तपाईँको लागि आम्दानी इच्छा पूर्तिका स्वामी हुन्। यसका कारणले गर्दा शुक्र दोस्रो भाव धन भावमा गएर, वाणी भावमा गएर, बचत भावमा गएर गोचर गर्दै हुनुहुन्छ सिंह राशिमा। यसले गर्दाखेरि दोस्रो घरमा शुक्रको गोचर सामान्यतः शुभ नै रहनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ, लटरी लाग्नेछ, भाग्य चिट्टाको प्राप्ति हुनेछ, धन बचत हुनेछ। राहु केतुको प्रभाव भने चुनौती दिन सक्छ। राहु केतुको अलिकति स्वस्ति शान्तिहरू अवश्य नै गराउनुहोला। ओम राम रावे नमः, ओम केम केतवे नमः मन्त्रको जप अवश्य गर्नुहोला। तपाईँको राम्रो समय आउँदा पाकेको फल खान खोज्दा किराले खाइदिएला, त्यसका कारणले गर्दा यो राहु केतुको चाहिँ समयमा समाधान गराउनुहोला। केही चुनौतीहरू राहु केतुका कारणले आइसकेको भाग, मुखमा परिसकेको भाग तपाईँलाई खोज्न सक्छ। त्यसका कारणले परिस्थिति पहिलेभन्दा राम्रो बनाउने मद्दत तपाईँलाई शुक्र ग्रहले गर्नेछन्। यसका कारणले गर्दा मङ्गलको प्रभावले आर्थिक उन्नति, प्रगति, आत्मबल बढेर तपाईँको ग्रहले जानेछ, राजसुख भोग गर्न पाउनुहुनेछ। यसका कारणले गर्दाखेरि आँटेका कामहरू सरकारी क्षेत्रहरूमा राम्रो हुनेछ। आर्थिक क्रममा तपाईँको अत्याधिक सुधार हुनेछ भने पारिवारिक जीवनमा खुसी, मेलमिलाप र पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू अत्यन्त बढ्दै जानेछन्। वाणी प्रभावशाली रहनेछ भने घरमा नयाँ नयाँ सामानहरू, फर्निचर, सजावट गर्ने इच्छाहरू बढेर जानेछ। बचत गर्ने अवसरहरू तपाईँले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुन्छ भने दशाफल अनुसार शुक्रको महादशा, अन्तर्दशा यदि तपाईँको जीवनमा चलिरहेको छ भने आम्दानीका स्रोतहरू निकै वृद्धि हुनेछन्। नयाँ नयाँ आय स्रोतहरू, साधनहरू खुल्ला हुनेछन्। सम्पत्ति, घरसँग सम्बन्धित कारोबारमा तपाईँको लाभहरू प्राप्ति हुनेछ। यस दशा, अन्तर्दशा, महादशा चलेको छ भने तपाईँको भाग्य नै चम्कनेछ सूर्य जस्तै। परिवारको साथ समर्थनहरू, अन्य व्यक्तिको साथ समर्थनहरू, कर्मक्षेत्रका, राज्यका क्षेत्रका व्यक्तिहरू, कर्मचारीद्वारा अत्यन्त तपाईँलाई साथ सफलता र आर्थिक योजना बनाएर तपाईँ सफल बन्न सक्नुहुने। विशेष गरेर कर्कट राशिका व्यक्तिहरूलाई यस अवधि शुक्र ग्रहले राशि परिवर्तन गरेर सिंह राशि द्वितीय भावमा प्रवेश गर्दाखेरि निकै शुभ हुनेछ भने नोकरी गरिरहनु भएको छ, नोकरीमा तपाईँको पदोन्नति, तलबमा वृद्धि सम्भावना धेरै छन्। सरकारी प्रशासनिक क्षेत्रहरूबाट लाभ र उन्नति प्रगतिको सम्भावना तपाईँको देखिएको छ। आँटेको काम र कर्महरू, मनका इच्छाहरू पूर्ण हुनेछन् भने वरिष्ठ अधिकारीप्रति विश्वासको योगहरू छ। कार्यालय, अफिस, सम्मान र लोकप्रियताका योगहरू विशेष गरेर यही महिनामा तपाईँको लागि विशेष गरेर रहेका छन् भने व्यापार गर्न चाहनुहुन्छ, ढिलो नगर्नुहोला। व्यापारको क्षेत्रमा अत्यन्त उत्कृष्ट अवसरहरू प्रदान गरेको शुक्र ग्रहबाट देखिन्छ। घर सजावट, फर्निचर, होटल, गरगहना, सौन्दर्य सामग्री, खाद्य, किराना पसलहरूसँग सम्बन्धित तपाईँको लाभको सम्भावना अत्यन्त उत्तम बनेको छ। ग्राहकहरूको वृद्धि हुनेछ, धनधान्यको वृद्धि हुनेछ। धेरै पैसाहरू कमाउने, धेरै व्यापारलाई ग्रो गर्ने, व्यापारमा माथि पुग्न सक्ने योगहरू रहेका छन्, जसले विशेष गरेर यही क्षेत्रसँग जस्तै घर सजावट, बुटिक ब्युटीहरू, सजावट सामग्रीहरू, होटल रेस्टुरेन्टहरू, क्याफेहरू, तपाईँको लागि बेकरीसँग सम्बन्धित खाद्य सामग्रीहरू, किराना पसलहरूसँग सम्बन्धित यदि व्यापार गर्नेहरूका लागि त अत्याधिक शुक्र ग्रहले राम्रो प्रतिफल र परिणामहरूको वृद्धि गर्न सक्नुहुनेछ। पुरानो रोकिएको कामहरू अगाडि बढ्नेछ भने प्रेम जीवन, वैवाहिक जीवनमा मधुरता बढ्नेछ, प्रिय व्यक्तिसँगको भेटघाट बढ्नेछ, विश्वास र आत्मबल बढ्नेछ भने उपहारहरू प्राप्ति हुनेछन्। आनन्द प्रदानको योगहरू देखिन्छ। भेट र घाटको योगहरू देखिन्छ। सानो गलतफहमीहरू भए पनि समयमा अन्त हुने, समाधान गर्न सक्ने सम्भावनाका योगहरू तपाईँको लागि अत्यन्त उत्कृष्ट देखिएको छ भने यसै गरी यहाँ प्रेम पति पत्नी बीचमा पनि तपाईँको लागि प्रेम भावको वृद्धि हुनेछ, समझदारी बढ्ने सम्भावना रहेका छन्। बिग्रेको सम्बन्धलाई पुनः जोड्ने योगहरू रहेको छ भने जीवनसाथी वा घर परिवारको भविष्यको योजना बनाउन सक्ने सम्भावनाका योगहरू अत्यन्त उत्कृष्ट देखिएका छन्। तपाईँको जीवनमा नयाँ घरको निर्माणको कार्यहरू अगाडि बढ्न सक्ने देखिन्छ। परिवारको साथ सहयोगहरू तपाईँलाई एकाअर्कालाई प्राप्ति हुने र सम्बन्ध अझ बलियो र मिठास बन्ने योगहरू विशेष गरेर 2083 साल यही असार महिनाको आज 19 गतेबाट साउन महिनाको 15 गतेसम्ममा तपाईँको मालामाल बन्न सक्नुहुन्छ। पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्यहरू, आफन्तजनसँगको भेटघाट, विवाह व्रतबन्ध शुभ कार्यमा त्यसरी भेटघाट हुन सक्ने, तपाईँ त्यहाँ जोडिन सक्ने, मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू तपाईँलाई प्राप्त हुन सक्ने योगहरू रहेका छन्। घरको वातावरण पहिलेको भन्दा धेरै राम्रो र शान्त खुसीपूर्णता बन्न सक्ने, घरको सजावट र मर्मतका बारेमा तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने अझै राम्रो हुन सक्ने सम्भावनाका योगहरू रहेका छन् भने सन्तान पक्षबाट प्रगति, उन्नति, खुसी मिल्ने देखिन्छ भने तपाईँको लागि पढाइ लेखाइ करियरका क्षेत्रमा सकारात्मक योगहरू रहेका छन्। एकपछि अर्को उहाँहरूलाई सन्तानको पक्षमा राम्रो योगहरू देखिएको छ भने सन्तानको शिक्षासँग सम्बन्धित सन्तानसँगको सम्बन्धलाई अझै राम्रो बनाउन सक्नुहुनेछ भने शिक्षा र दीक्षाका क्षेत्रमा विद्यार्थीहरूले अध्ययनमा रुचि बढ्नेछ। कला र सङ्गीत क्षेत्रहरू, मोडलिङ कलाकारका क्षेत्रहरू, IT, engineer, doctor लिएर पढ्नेहरू, साइन्स लिएर पढ्नेहरू उहाँलाई विशेष गरेर अत्यन्त उत्कृष्ट नतिजाहरू प्राप्ति हुन सक्ने योगहरू र कर्मक्षेत्र कार्यक्षेत्रमा सफलता मिल्न सक्ने योगहरू र प्रतियोगिता परीक्षामा राम्रो नतिजा हासिल गर्न सक्नुहुनेछ, जसले तपाईँको भाग्य यहाँ परिवर्तन ठुलो एउटा चिजको योगहरू देखिन्छ। विदेश बस्नुहुने, विदेशमा जान चाहनुहुनेहरूका लागि, यात्रा गर्न चाहनुहुनेहरूका लागि यात्रासँग सम्बन्धित तपाईँको लागि एकदमै शुभ छ। शुभ तपाईँ धार्मिक यात्राहरू गर्नुहुनेछ, मनोरञ्जनका योगहरू छन्। विदेशमा पढ्न जान सक्नुहुन्छ, विदेशमा जब या तपाईँको लागि बिजनेसका लागि जान सक्नुहुन्छ। विदेशबाट शुभ समाचारको प्राप्ति हुन सक्ने योगहरू र सम्पत्ति सम्बन्धी तपाईँको यात्रा लाभ मिल्न सक्ने योगहरू अत्याधिक राम्रो योगहरू बन्न गएको देखिन्छ र तपाईँको लागि सफलताको प्रतिष्ठा बढ्नेछ। त्यसलाई तपाईँले सफलताका लक्ष्य पुरा गर्न सक्नुहुन्छ, जुन सफलताका शिखर तपाईँले चुम्न सक्ने योगहरू बनेका छन्। आर्थिक लक्ष्य पूर्ण गर्न सक्नुहुनेछ भने प्रभावशाली व्यक्तिहरूको भेटघाट सम्पर्कमा तपाईँ जोडिनुहुनेछ। रोकिएका कामहरू समयमा सम्पन्न हुन सक्ने योगहरू विशेष गरेर कर्कट राशिका व्यक्तिहरूलाई रहेका छन् र प्रत्येक क्षेत्रमा सम्मानित प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्य भने सामान्यतः अघि पछिको भन्दा राम्रो रहनेछ भने तपाईँको लागि तपाईँले बच्नुपर्ने चिजहरूमा मिठाई, गुलियो चिजहरू जो छ, खानाको पदार्थहरू, बोसोयुक्त चिजहरू, ओइली चिजहरू धेरै, यो चिजले जुन बोसो उत्पादन गर्छ तपाईँलाई, त्यो चिजबाट तपाईँ बच्नुहोला, किनकि तपाईँलाई कोलेस्ट्रोल, हार्ट एट्याक विशेष गरेर रहेका छन्। नियमित रूपमा व्यायाम, योगा, आराम गर्नु नै लाभदायक हुनेछ। मानसिक शान्तिका लागि योग, ध्यान, मेडिटेसन तपाईँले गर्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणाम आउन सक्ने सम्भावनाका योगहरू रहेका छन् र आर्थिक अवस्थामा आम्दानी बढ्नेछ, बचत हुनेछ। बचत गर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। घर, गहना, कपडा, विलासिताका वस्तुहरू खरिद गर्ने सम्भावना रहेका छन् भने घरमा सम्पत्ति लगानी गर्ने योजनाहरू पनि प्रबल बलियो देखिएको छ तपाईँको लागि। अब तपाईँले के नगर्नुहोस् भन्दाखेरि परिवार सँगसँगै तपाईँले के गर्ने भन्दा परिवार सँगसँगै समय बिताउनुहोस्। बचत र दीर्घकालीन आर्थिक योजना बनाएर अगाडि बढ्नुहोस्। घर सफा राख्ने व्यवस्थापन मिलाउनुहोस्। कला, सङ्गीत र साहित्य क्षेत्रमा रुचि र यसलाई विकासको साथ अगाडि बढ्नुहोस्। शुक्रबारको दिनमा लक्ष्मी पूजा, महासन्तोषीको पूजा आदि गरेर तपाईँ अगाडि बढ्नुहोस्। वाणीमा विशेष मधुर गराउनुहोस् र अब के नगर्नुहोस् भन्दाखेरि यो शुक्र ग्रहले राशि परिवर्तन गर्दा अनावश्यक लडाइँ, झगडा, विलासिताका चिजहरूमा खर्च गर्ने त्यो काम नगर्नुहोस्। परिवार सदस्यसँग कठोर व्यवहार नगर्नुहोस्। रिसमा आर्थिक निर्णय नगर्नुहोस्। लोभ र वा देखावटी खर्चबाट जोगिनुहोस् र बचतलाई प्राथमिकता दिनुहोस्। तपाईँको जीवनमा राम्रो हुनेछ। र तपाईँलाई केही उपायहरू, टिप्सहरू बताउँदैछु मैले। दुर्गा माता भवानीको पूजा आराधना गर्नुहोस्। गाईको घिउबाट बनेका मिठाईहरू अर्पण गरिदिनुहोस् मातालाई। शुक्रबारको दिनमा सेतो मिठाईहरू तपाईँले विशेष गरेर कुनै कन्याहरूलाई खुवाउनुहोस् र ओम द्राम द्रीम द्रुम सम शुक्राय नमः 108 पटक मन्त्र जप गर्नुहोस्। घरका ज्येष्ठ सदस्यको सम्मान गर्नुहोस्, माताको सम्मान गर्नुहोस्। सेतो रङ, गुलाबी रङ, क्रिम रङ, हल्का निलो रङ तपाईँको लागि शुभ रहेको छ। लक्की नम्बरमा 2, 6, 15, 24 रहेको छ। लटरी नम्बरमा 2, 6, 15, 24 र 33 र 42 रहेको छ। र यसका कारणले गर्दा 2083 साल असार महिनाको आज 19 गतेकै दिनबाट साउन महिनाको 15 गतेसम्म घर, परिवार, धन सम्पत्ति, सुख सुविधा र सामाजिक प्रतिष्ठा र आर्थिक उन्नतिका दृष्टिकोणबाट अत्यन्त शुभ रहनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अर्को भिडियो लिएर।